आयो रवि लामिछाने बारे यस्तो खबर। रवि लामिछाने छुट्ने पक्का, कहिले छुट्दैछन् त रवि लामिछाने, यसको पुरा जानकारी। कांग्रेस छाडेपछि पहिलो पटक देउवासँग स्वर्णिम वाग्लेको भेट, के के विषयमा भयो त कुराकानी। नैतिकताको कसीमा माधव नेपाल र रवि लामिछाने सडक र बाढी पहिरोको अवस्थाको जानकारी दिन सरकारले सुरु गर्यो नागरिक सहायता कक्ष। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै यस्तो कार्यसूचीमा अगाडि बढ्ला त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज पनि विरोध कायमै राख्ने। मौसम पूर्वानुमान यी प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना। बागमती सहित यी प्रदेशमा हुनेछ आज भारी वर्षा। दुम्कीबास दाउन्ने सडक खण्ड अझै केही समय यात्रुले दुःख पाउने अवस्था कायमै रहने देखियो। देशका धेरै ठाउँमा रातभर झरी, अधिकांश ठाउँमा बिहान पानी रोकियो। कस्तो रहला त दिनभरको मौसम? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा माथि एकपछि अर्को सङ्कटको भारी, कसरी पार लगाउला त रासपाले, यसको पुरा जानकारी। सुनकोशी नदीको तटीय बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासनको आग्रह। विवरण अबाधित गर्न निर्वाचन आयोगलाई रासपाले आग्रह गर्ने। अमला रोका माओवादीकै उच्च नेताको घरमा लुकेर बसेको खुलासा। मनिष झालाई प्रश्न, कहीँ कतै रविले बदमासी गरे जस्तो लागेको छैन तपाईलाई? प्रतिनिधि सभाको बैठक बस्दै विभिन्न 10वटा मन्त्रालयको बजेट प्रस्तावमाथि छलफल हुने। सुकुम्बासी प्रमाणीकरण गर्दै भूमि आयोग 1.5 दशकभन्दा अगाडिदेखि आयोजना अधुरै, गाउँभर खानेपानी समस्या। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन देशदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्नुहोला। अब भने पुरा समाचार। पार्टी स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विभिन्न सहकारीको बचत रकम ठगी आरोपमा पूर्वपक्षको लागि जेलमा रहेका छन्। पुराना दलहरूलाई राजनीतिक चुनौती दिन 2079 असार 7 गते रविको नेतृत्वमा नयाँ वैकल्पिक शक्तिको रूपमा राजसपा गठन गरिएको थियो। तर सुशासन समृद्धि स्थापना गर्ने उद्देश्यका साथ खोलिएको पार्टीको सभापति नै विभिन्न प्रकरणमा मुछिएपछि राजसपा अहिले रक्षात्मक बन्दै गएको छ। पार्टी स्थापना दिवस तथा अहिलेसम्म भएको काम कारबाहीको बारेमा सो पार्टीका कार्यवाहक प्रवक्तासँग कुराकानी गर्दा उनले यस्तो बताएका छन्। तेस्रो स्थापना दिवसको दिन आउँदै गर्दा राजनीतिक यात्रालाई सन्तोषजनक नै लिनुपर्छ, सफल नै मान्नुपर्छ। राजनीतिक प्रतिशोधमा नपरेको भए, न अल्झिएको भए पक्कै पनि हामी योभन्दा धेरै अगाडि पुग्थ्यौँ। यस विषयमा उतार चढाव राजनीतिक प्रतिशोध सहकारी केसमा भएको घेराबन्दी हामी अल्झियौँ, नियमित रूपमा राजनीतिक अभ्यास गर्न पाएनौँ, योभन्दा अर्को छलाङ मारिन्थ्यो। तर पनि यो घेराबन्दी प्रतिशोध सबै चिजले अल्झ्याउन खोज्दा खोज्दै पनि जति उपलब्धि भएको छ त्यसलाई असाधारण रूपमा लिएका छौँ। दुःख लाग्दो कुरा तेस्रो स्थापना दिवसको दिनमा सभापति लामिछानेको उपस्थिति भएन। उहाँको अनुपस्थितिमा हामीले दिवस मनाउनु पर्ने अवस्था छ, त्यस्तै दुःख लागेको छ। अबको यात्रा पनि चुनौतीपूर्ण भएको छ। 2084 को निर्वाचनलाई लक्षित गरेर मिसन 84 भनेर पुराना दलहरू अघोषित र योजनाबद्ध रूपमा लागे जस्तो देखिन्छ। यो अवस्थामा अझ रासपाको आगामी दिन चुनौतीपूर्ण पनि देखिन्छ। पार्टी नेतृत्व रवि लामिछाने अहिले पनि पूर्वपक्षमा रहनु भएको छ। 3 वर्षमा उपलब्धि राम्रै भएको उनले बताएका छन्। सभापति कहीँ कतै गलत गर्नुभयो कि भन्ने मनमा आशंका कुनै कुनामा छैन भनेर सोद्धा उहाँले होइन, त्यसमा म फरक किसिमले हेर्छु। एउटा कुरा के हो भने तपाईँले त्यो मुद्दा के को लागि थियो भन्ने पहिला हो। सहकारीको मुद्दा रवि लामिछानेलाई थुन्नको लागि थियो कि छानबिन समितिले चर्चामा ल्याएको 78 अर्ब 40 वटा सहकारी र समस्याग्रस्त सहकारीको समस्या समाधानका लागि थियो भन्ने कुरा पहिला हो। उहाँहरूको राजनीतिक आशय नै त्यहाँ गलत देखियो, किनकि एकजनालाई थुन्ने एकजनाको लागि 1447 पेज लामो प्रतिवेदन बनाउने र 4 महिना पुरै संयन्त्र एउटा पेजमा अड्कियो। 78 अर्ब अपचलन भएको उहाँहरूले लेख्नुभयो, तर समस्या समाधान गर्ने संयन्त्र चाहिँ 65 करोडमै अड्कियो। अहिले पनि संसदभित्र सहकारी समस्या सङ्कलन मान्छेहरू, अपचलन गरेको मान्छेहरू मजाले उपस्थित भइरहनु भएको छ। यदि समस्या समाधानका लागि थियो भने उहाँहरूलाई पनि केही भएन, छोएन। अस्ति हाम्रो शिशिर खनालले सदनमा भन्नुभएको जस्तो संयन्त्रहरूले अफिसमा बोलाएर चिया खाएर पठाए, त्यो मुद्दा केन्द्रित थिएन, त्यो राजनीतिक प्रतिशोध केन्द्रित थियो। त्यसैले उहाँहरू सैद्धान्तिक रूपमा चुकिसकेको अवस्थामा अहिले हामीसँग यथेष्ट आधार छन् कि त्यो राजनीतिक प्रतिशोध मात्र थियो। अहिले पनि कम्तीमा 20 जना राजनीति गर्ने हुनुहुन्छ जसको नाममा एक वर्ष अगाडि पक्राउ पुर्जी जारी भएछ। उहाँहरू सार्वजनिक जीवन एकदम शानदारका साथ बाँचिरहनु भएको छ। उहाँहरूलाई केही भएको छैन। यो क्रियाकलापले गर्दा हाम्रो आफ्नो नेतामाथि प्रश्न उठाउनुभन्दा अगाडि सत्तापक्षले यो सन्तुलित व्यवहार गरेन भन्ने कुरा उठ्दछ। कम्पनी एनमा जानुपर्ने मुद्दामा सहकारी मुद्दामा ल्याइयो। उहाँको ट्रान्जेक्सनमा केही कुरा थियो भने त्यो कम्पनी एनले हेर्थ्यो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि वर्तमान गृहमन्त्रीले 50 पटक सदनमा र प्रतिपक्षको बेन्चमा उभिएर गीतेन्द्र बाबु राईलाई समात्छु, समाति सक्छु भनेर भन्नुभएको थियो। तर उहाँ लगभग एक वर्ष हुन लाग्यो गृहमन्त्री हुनुभएको, खोइ त समातेको। उहाँहरूले जुन प्रक्रिया क्रियाकलाप भयो समस्या समाधान नगएर व्यक्तिहरूलाई थुन्ने हाम्रो काम सकियो भनेर बसिदिनु भयो। सबै सम्बन्धित सबै भन्दा प्रमुख अभियुक्त छुन समेत सक्नु भएन, समात्न सक्नु भएन। आफूसँग संलग्न मानव तस्करमा समेत उहाँले संयन्त्रले छुट दियो। पक्राउ पुर्जी जारी भएको मान्छे प्रधानमन्त्रीको पछाडिको पहिलो बेन्चमा उपस्थित लाएर बसिरहनु भएको छ, उहाँलाई केही पनि छैन। अहिले पनि कम्तीमा 20 जना राजनीति गर्ने हुनुहुन्छ जसको नाममा एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी भएको छ। उहाँहरू सार्वजनिक जीवन एकदम शानदार रूपमा बाँचिरहनु भएको छ, उहाँहरूलाई केही भएको छैन। यो क्रियाकलापले गर्दा हाम्रो नेतामाथि प्रश्न उठाउनु अगाडि सत्तापक्षले सन्तुलित व्यवहार नगरेको कुरा उठ्दछ। हाम्रो सभापति गलत हो कि होइन भन्ने भन्दा पनि अहिलेसम्म गरिएको व्यवहार नै गलत हो। त्यसले गर्दाखेरि यो व्यक्ति केन्द्रित व्यवहार हो, प्रक्रिया र समाधान लक्षित होइन भनेर हामीले भन्दै आएका छौँ, उनले बताएका छन्। उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास दाउन्ने सडक खण्डबाट आवतजावत गर्ने समस्या भएको छ। वर्षासँगै बढेको विनय खोलाको बाढी र दाउन्ने क्षेत्रमा सडक हिलाम्य हुँदा नारायणगढ बुटोल सडक खण्ड 4 दिनदेखि ठप्प रहेको छ। यात्रु सवारी चालक र सर्वसाधारणले अन्यत्र कठिन परिस्थितिको सामना गरिरहेका छन्। बिहिबार राति काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बस विनय खोलाको डाइभर्सनमा फसेको थियो। बाढीको भेलले बस बगाउने अवस्था सिर्जना भएपछि 24 जना यात्रुलाई जेसीबीको सहायताले सकुशल उद्धार गरिएको थियो। उद्धार गरिएको मध्ये बर्दिवासका किरण चौधरीले घटनाको सम्झना गर्दै भने, मध्यरातमा खोला बीचमा अलपत्र पर्दा भगवान सम्झनु बाहेक केही पनि गर्न सक्दिनथे। 31 वर्षीय शिवनारायण थारू काठमाडौँबाट बर्दिया जाँदै गर्दा डाइभर्सनमा फसेका थिए। उनले बाढी देखेर आत्तिएर खोलामै हाम फालेर पौडिँदै ज्यान जोगाए। त्यो क्षण म मर्छु जस्तो लागिरहेको थियो, भाग्यले बाँच्छु, शिवनारायणले भनेका छन्। सडक अवरुद्ध भएपछि यात्रुले घन्टौं पैदल यात्रा गर्न थालेका छन्। लामो दूरीका सवारी चालक गाडीमै रात बिताउन थालेका छन्। जंगलबीच खाना र पानी नपाउने अवस्था सिर्जना भएको छ। मालवाहक गाडी सडकमा अलपत्र परेका छन्। यात्रुहरूको पीडा देखेर विनय त्रिवेणी गाउँपालिका 1 का स्थानीय युवा व्यवसायी र सामाजिक संस्थाले शुक्रबार दिनभर निशुल्क खानाको व्यवस्था गरेका छन्। धुम्केबास स्थानीय भात, दाल, तरकारी र शुद्ध खानेपानी निशुल्क वितरण गर्दै यात्रुले राहत दिइरहेका छन्। शुक्रबार मात्र 1500 यात्रुले खाना खाएको समाजसेवी गोमा बसियालले जानकारी दिनुभएको छ। प्रमुख राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको क्षेत्र नै अहिले अस्तव्यस्त भन्दा धेरै समस्या सिर्जना भएका छन्। नवलपरासी बर्दघाट सुस्त पूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले निर्माणको लागि भत्काइएको सडक वर्षा परेपछि हिल्याम्मे हुने स्वाभाविक भए पनि ठेकेदारको लापरवाहीले समस्या चर्किएको बताएका छन्। स्थानीय तह निर्माण कम्पनी र प्रहरी प्रशासनको संयोजनमा वैकल्पिक व्यवस्थाको प्रयास भइरहेको छ। उनले भने, तर अझै केही समय यात्रुले दुःख पाउने अवस्था कायम रहेको देखिएको छ। बेस 2075 सालदेखि विस्तारको नाममा भत्काइएको नारायणगढ बुटोल सडक खण्डको दाउन्ने दुम्कीबास अहिले धेरै चुनौती बढ्दै गएको छ। विनय खोलामा अस्थायी डाइभर्सन मार्फत सवारी सञ्चालन हुँदै आएको छ, तर खोलाको बाढी आउँदा बारम्बार डाइभर्सन बग्ने काम रोकिएको छैन। प्रान्तिक नैतिकवान नेताको छवि बनाएका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भयो। प्रधानमन्त्री भएको बेला पदको दुरुपयोग गरी मन्त्री परिषदबाट निर्णय गराई पतञ्जलि योगतीर्थ आयुर्वेदिक कम्पनीलाई कम्पनी सञ्चालनका लागि काभ्रेमा हदबन्दीभन्दा बढी सार्वजनिक जग्गा उपलब्ध गराएर बेचबिखन गर्न छुट दिएको आरोपमा नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। मुद्दा परेपछि नेता नेपाल विशेष अदालतमा हाजिर भएका छन्। यस विषयमा कानुनी परामर्श गरिरहेका उनीले पार्टीको कानुन विभागलाई सक्रिय बनाएका छन्। वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी लगायतसँग परामर्श गरेपछि उनले पार्टीको कानुन विभागलाई प्रतिरक्षाका लागि सक्रिय बनाएका हुन्। अख्तियारले यो प्रकरणमा नेता नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसार मुद्दा दायर गरेको छ। मुद्दा गत जेठ 22 गतेमा नै दर्ता भएको हो। मुद्दा दायरसँगै संघीय संसदले उनको सांसद पद निलम्बन गरेको छ। अख्तियारले नेपाललाई 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगोसहित 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय माग गरेको छ। कुनै राष्ट्र सेवकले आफ्नो जिम्मामा रहेको सार्वजनिक, सरकारी वा कसैको निजी सम्पत्ति बदनियतपूर्ण आफ्नो वा अन्य कुनै व्यक्ति निकायलाई लाभ हुने गरी हिनामिना वा दुरुपयोग गरेमा वा मासेमा वा रूपान्तरण वा हस्तान्तरण गरेमा निज र निजसँग मिली कसुर गर्ने अन्य व्यक्तिलाई त्यस्तो सम्पत्ति वा सोको बिगो असुल उपर गरी कसुरको मात्रा अनुसार दफा 3 बमोजिम सजाय हुनेछ। ऐनको दफा 17 मा भनिएको छ। पूर्व प्रधानमन्त्री नेपालको नैतिकताको विषयमा खुब चर्चा हुने गरेको छ। राजनीतिमा नैतिकताको मानक स्थापित गर्न नेपालले 2064 सालको संविधान सभा निर्वाचनमा प्रत्यक्ष रूपमा एमाले 33 सिटमा खुम्चिएपछि एमाले महासचिव पदबाट राजीनामा दिएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा थुनामा परेका छन्। पूर्वपक्षका लागि कारागार चलान भएका उनले पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा दिएका छैनन्, तर उनले कार्यवाहक अध्यक्ष भने तोकेर केही औपचारिकता भने पूरा गरेका छन्। मुलुकमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राजसपाले सभापति र संसदीय दलको नेताबाट लामिछानेलाई हटाएको छैन। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। यस्तो अवस्थामा पनि उनले थुनुवा कक्षबाटै पार्टी सञ्चालन गर्ने रहर गरिरहेका छन्। मुद्दा चलेपछि उनको सांसद पद पनि निलम्बनमा परेको छ। उनकै पार्टीका केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ 2 वर्षअघि लेनदेन विवादमा परेपछि उनको सांसद पद खोसिएको थियो। लेनदेनसँग सम्बन्धित एउटा अडियो सार्वजनिक भएको आधारमा श्रेष्ठको सांसद पद उनी लामिछानेले खोसिदिएका थिए, तर उनले आफूमाथि गम्भीर अपराधको आरोपसहित मुद्दा लागेको पूर्वपक्ष थुनामा बस्दा पनि लामिछाने पार्टीको पद त्याग्न तयार देखिएका छैनन्। लामिछानेले मुलुकलाई ठूला पार्टीहरूलाई विगतमा नैतिकताको पाठ सिकाउँदै आएका थिए, तर उनी स्वयंले त्यो नैतिकता देखाउन नसकेको आवाज उठेको छ। राजसभाका अन्य नेताले पनि लामिछाने जेलमा पुग्दा पनि उनी पार्टी सभापति नै हुन् भन्दै सार्वजनिक अभिव्यक्ति दिइराखेका छन्। राजसभा 2079 सालमा भएको संसदीय निर्वाचनमा 21 सिट जितेर राष्ट्रिय हैसियतमा प्राप्त चौथौं दल बनेको सफल भएको थियो। राष्ट्रिय हैसियत प्राप्त नगरे पनि प्रतिनिधि सभामा नेकपा एकीकृत समाजवादीको 10 सिट छ। नेकपा एकीकृत समाजवादी र राजसभाका शीर्ष नेता क्रमशः माधव कुमार नेपाल र रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठिरहँदा उनीहरू चुपचाप बस्नुले नैतिकताको व्याख्या आफू अनुकूल गर्न थालिएको हो कि भन्ने आशंका उब्जिएको जनाउन थालिएको छ। साथै संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज शनिबार बिहान 11 बजे बस्नेछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बस्ने बैठकमा संघीय संसद सचिवालयले सम्भावित कार्यसूची तय गरेको छ। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतका विषयहरूमा समितिको सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको छ। यस्तै बैठकमा विनियोजन विधेयक 2082 को अन्तर्गत विभिन्न मन्त्रालयको बजेटमाथि समूहकृत छलफल हुनेछ। आज संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत, सिँचाइ, रक्षा, स्वास्थ्य, जनसङ्ख्या, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, गृह, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूचीमा उल्लेख गरिएको छ। आजको बैठकमा सांसद अमरीश कुमार सिंहले विनियोजन विधेयक 2082 अन्तर्गत ती मन्त्रालयको खर्च रकमलाई घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यद्यपि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदहरूले संसदमा विरोध गरिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएका मुकुल ढकाल नै महामन्त्री रहेको भन्दै निर्वाचन आयोगले पत्राचार गरेपछि राजसभाले राजनीतिक दल सम्बन्धी नियमावलीमा भनेको छ। उता साधारण सदस्यबाट समेत निष्कासित ढकालले आफूलाई पुनर्स्थापित गर्न पार्टी उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्लेले पत्राचार गरेका छन्। आयोगको पत्राचारपछि राजसभा कसरी अगाडि बढ्छ, ढकालले अब के गर्छन् र राजसभा आरोप झैँ निर्वाचन आयोगले नियमावलीको प्रावधान उल्लङ्घन गरेको हो, यो प्रश्नको जवाफ उनले दिनुपर्ने भएको छ। राजसभाले महामन्त्री रहेको मुकुल ढकाललाई साधारण सदस्यबाट समेत हटाउने निर्णय 2081 असार 25 गते केन्द्रीय समिति बैठकबाट लिएको थियो। उक्त बैठकले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। ढकाललाई सम्पूर्ण जिम्मेवारीबाट हटाएको विवरण राजसभा निर्वाचन आयोगमा दर्ता समेत गरेको थियो। 2081 साउन 17 मा राजसभाले 65 जना केन्द्रीय सदस्यको विवरण आयोगमा अबाधित गराएको थियो। यसको 11 महिनापछि आयोगले महामन्त्री ढकाल नै कायम रहेको भनी पत्राचार गरेको छ। निर्वाचन आयोगको पत्रमा भनिएको छ, प्रस्तुत विषयमा तपाईँले यस आयोगमा मिति 2082 03 04 मा दर्ता गर्नुभएको निवेदन माग बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण 2080 12 20 मा अबाधित भएको र त्यसभन्दा पछि हालसम्म अबाधित भएको अभिलेखबाट नदेखिएको बेहोरा आदेश अनुसार अनुरोध छ। यो पत्रले महामन्त्री ढकाल नै रहेको बेहोरा जनाएको छ। यद्यपि राजसभाले 2081 असार 25 मा नै गरेको निर्णय जानकारी निर्वाचन आयोगलाई 2081 साउन 17 मा नै गराइसकेको थियो। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखामा राजसभाले ढकाललाई पार्टीबाट हटाएर महामन्त्री पद रिक्त राखेको विवरण पेश गरेको थियो।
रासपाका प्रचार प्रसार विभाग प्रमुख मनिष झाले निर्वाचन आयोगले 30 दिनभित्र दलले पठाएको विवरण अबाधिक भएको जानकारी गराउनु पर्ने र जानकारी नगराए स्वत अबाधिक भएको मानिने अभ्यास रहेको, नमिलेको खण्डमा पनि आयोगले यो कुरा मिलेन भनेर मिलाऊ भनेर पठाउनु पर्थ्यो। हामीले पत्र मनसुबामा लगेर हालिदिएको पनि होइन, आयोगले सम्बन्धित शाखामा गएर अबाधिक विवरण पेश गरेका हौँ। आयोगले आफ्नै नियमावली उल्लङ्घन गर्यो, यसबारे हामी कानुनी प्रश्न उठाउँछौँ, झाले बताएका छन्।